सम्पूर्ण इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहने विद्यार्थी साथीहरूलाई आजको भिडियोमा स्वागत छ। आज हामी इङ्ग्लिस ग्रामर अन्तर्गत चाहिँ क्वेसनको बारेमा डिस्कस गर्न गइराखेका छौँ, जसमा चाहिँ हामीले योभन्दा अघिल्लो भिडियोमा चाहिँ क्वेसन ट्याग कसरी बनाउने अनि इम्पेरेटिभ सेन्टेन्सलाई चाहिँ ट्यागमा कसरी चेन्ज गर्ने भन्ने विषयको बारेमा डिस्कसन गरेका थियौँ भने आजको भिडियोमा चाहिँ हामी स्टेटमेन्टलाई चाहिँ अथवा जेनरल सेन्टेन्सलाई चाहिँ डब्लुएच क्वेसन कसरी बनाउने अथवा what question कसरी बनाउने भन्ने कुरामा चाहिँ डिस्कस गर्न गइराखेका छौँ। सबैले चाहिँ यो भिडियोलाई चाहिँ ध्यान दिएर अन्तिमसम्म हेरिदिनु होला। यसबाट तपाईँहरू केही न केही इङ्ग्लिस ल्याङ्ग्वेज सम्बन्धी अथवा इङ्ग्लिसको बेसिक ग्रामर सम्बन्धी चाहिँ केही न केही राम्रो कुरा चाहिँ सिक्न सक्नुहुनेछ। ओके, सुरु गरौँ है त। सबभन्दा पहिला डब्लुएच क्वेसन के हो त भन्दाखेरि यो क्वेसनलाई चाहिँ हामी के भन्छौँ भन्दा एउटा चाहिँ इन्टेरोगेटिभ वर्ड हो अथवा डब्लुएच वर्ड भने है। डब्लुएच भने what अथवा वेयर, when विविध कुरा चाहिँ डब्लुएचबाट सुरु हुने भएको कारणले गर्दाखेरि कुनै क्वेसन सोध्नको लागि चाहिँ डब्लुएचबाट आउने वर्डको प्रयोग गरेर सोधिने जति पनि क्वेसनहरू छन् त्यसलाई हामी डब्लुएच क्वेसन भन्छौँ। र डब्लुएच क्वेसन जति पनि छन् त्यो डब्लुएच क्वेसनले चाहिँ क्वेसन ट्याग जस्तो अथवा चाहिँ यस नो क्वेसन जस्तो सटिक आन्सर खोज्दैन कि यसले चाहिँ त्यो बारेमा कुनै एउटा लङ इन्फर्मेसन नै खोज्छ। त्यसो भएको कारणले गर्दाखेरि डब्लुएच क्वेसनले के गर्छ भन्दाखेरि यसले it asks for specific information, कुनै न कुनै इन्फर्मेसन खोज्छ, not just yes no answers भने यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। जस्तो what is your name भन्यो भने यस अर नोमा आन्सर दिन मिलेन है त। तर यसले के खोज्छ, नाम के हो त भन्दाखेरि it needs full name, that means information, केही न केही इन्फर्मेसन खोज्छ। वेयर भन्यो भने कुनै ठाउँको नाम खोज्छ, वेन भन्यो भने कुनै टाइम खोज्छ भनेर चाहिँ यसले कुनै न कुनै एउटा फुल अथवा चाहिँ लेन्दी इन्फर्मेसन खोज्ने भएको कारणले गर्दाखेरि अरू क्वेसनभन्दा अथवा यस नो क्वेसनभन्दा चाहिँ डब्लुएच क्वेसन फरक छ भन्ने बुझ्नु होला। अब हेरौँ सबभन्दा पहिला डब्लुएच वर्ड्स के के हुन् त भन्दा डब्लुएच क्वेसनमा प्रयोग गर्न सकिने वर्डहरू के के हुन् भन्दा डब्लुएचएटी what, जसले चाहिँ it asks about things or information, केही चिजको बारेमा अथवा चाहिँ केही इन्फर्मेसनको बारेमा सोध्नु पऱ्यो भने हामी डब्लुएचएटी what भनेर युज गर्छौँ। जस्तो वेयर छ, आस्क फर प्लेस, कुनै प्लेसको बारेमा कुनै ठाउँको बारेमा चाहिँ हामीले केही कुरा सोध्नु पऱ्यो भने वेयर भनेर सोध्ने भयो। अथवा वेन भने समय, कहिले हो के हो भन्ने सोध्नु पऱ्यो भने when. Who भने कुनै मान्छे अथवा सब्जेक्ट, कुनै पिपुलको बारेमा चाहिँ सोध्नु पऱ्यो भने हु। हुम भने ask about people, object formal भने चाहिँ हुम भने कोसँग भन्ने अर्थमा चाहिँ आउँछ है त। हुज भने कसको, आस्क अबाउट पोजेसन भने कसको हो त, हुज is this pain, कसको हो यो pen. So why ask for reason, किन भयो कसरी भयो भन्ने कुराको रिजन चाहिँ वाइले माग्छ। Which भने ask to choose from options, which one do you like, tea or coffee भने कुनै दुईवटा चिजमा चाहिँ दुईवटा अप्सनमा चाहिँ तपाईँलाई कुन चुज गर्ने भन्ने कुरामा चाहिँ which is correct. So how भने ask about manner, condition or degree हो। हाउ भने कस्तो छ, कुन क्वालिटीको छ अथवा त्यसको कन्डिसन कुन कन्डिसन हो र कति हो भन्ने सोध्नु पऱ्यो भने हाउ भनेर हामीले क्वेसन स्टार्ट गर्छौँ भन्ने डब्लुएच वर्डहरूको बारेमा हेर्नु होला। अब हेरौँ डब्लुएच क्वेसन कसरी बन्छ त भन्ने कुरा चाहिँ यहाँ स्ट्रक्चर दिएको छ, यसको फर्मुला दिएको छ। सुरुमा चाहिँ हेरौँ डब्लुएच वर्ड हुन्छ अथवा डब्लुएच वर्ड भने यहाँ what, where, when, who, whom, whose, why, which or how, यीमध्ये कुनै न कुनै डब्लुएच वर्ड सुरुमा आउँछ। त्यसपछि एक्जुलरी भर्ब हुन्छ है। एक्जुलरी भर्बको बारेमा पनि मैले भनेको छु पहिला, is am are was were has have होइन, यी सबै कुराहरू यसमा आउने भयो। त्यसपछि हामी सब्जेक्ट हुन्छ, नर्मल स्टेटमेन्टमा कुन सब्जेक्ट छ यो एक्जुलरी भर्बपछि सब्जेक्ट राख्छौँ, त्यसपछि मेन भर्ब हुन्छ र लास्टमा चाहिँ बाँकी रहेको पार्ट्स अथवा अब्जेक्ट हुन्छ भन्ने हो। जस्तै फर इक्जाम्पल what छ, what भने डब्लुएच वर्ड भयो, आर भने एक्जुलरी भर्ब भयो, यु भने सब्जेक्ट भयो र डुइङ भने मेन भर्ब भयो, यसमा चाहिँ अब्जेक्ट छैन भन्ने बुझ्नु पऱ्यो। सो वेयर do you लिभमा पनि त्यही हो, where WH word, do auxiliary verb, you subject र लिभ मेन भर्बको रूपमा चाहिँ यहाँ युज भएको छ। So why is she crying, how can I help you, these all are WH questions है त। अब नेक्स्टमा हेरौँ transformation or transforming statements into WH question. अब नर्मल स्टेटमेन्टलाई एउटा सेन्टेन्सलाई चाहिँ कसरी चाहिँ डब्लुएच वर्डमा चेन्ज गर्ने भन्ने कुरा यहाँ दिएको छ। हेरौँ, स्टेप 1 छ Identify what you want to ask भने के को बारेमा तपाईँ सोध्न खोज्दै हुनुहुन्छ त्यो पहिला चाहिँ तपाईँले के गर्नु पर्यो, आइडेन्टिफाई गर्नु पर्यो अथवा चाहिँ त्यो रेडी गर्नु पर्यो। So replace that part with the WH word. जुनसुकै जस्तो प्लेस हो भने वेयर भन्नु पर्यो, कुनै इन्फर्मेसन हो भने वाट भन्नु पर्यो, टाइमको बारेमा सोध्न चाहनुहुन्छ भने त्यसलाई वेन भन्नु पर्यो। यसरी चाहिँ के गर्नु पर्यो भन्दाखेरि जे वर्ड हो त्यो वर्डलाई चाहिँ हामीले डब्लुएच वर्डसँग रिप्लेस गर्नु पर्यो भन्ने हो। एडजस्ट वर्ड अर्डर भने auxiliary verb, use auxiliary verb word order, जस्तै अघि मैले फर्मुला भनेको थिएँ अगाडि, त्यो फर्मुला अनुसार चाहिँ वर्डको अर्डर चाहिँ मिलाउनु पर्छ भन्ने कुरा बुझ्नु पर्यो। अब हेरौँ, यहाँ एउटा स्पेसल नोट छ, when WH word is the subject do not use auxiliary verb. WH word नै सब्जेक्ट हो भने अथवा चाहिँ तपाईँले कुनै सब्जेक्टलाई नै चेन्ज गरेर डब्लुएच वर्ड राख्दै हुनुहुन्छ भने त्यति बेला एक्जुलरी भर्ब चाहिएन भन्ने बुझ्नु होला। जस्तो who broke the window भनेको छ यहाँ हु भइसकेपछि यहाँ के चाहिएन, एक्जुलरी भर्ब चाहिएन। सो V2 नै छ अथवा पास्ट टेन्स छ, पास्ट भर्ब छ, त्यो who broke the window भयो। किनभने जस्तो राम ब्रोक the window भन्ने थियो भने राम नै सब्जेक्ट थियो र त्यही सब्जेक्टलाई चाहिँ हामीले हु भनेर चेन्ज गर्यो भने त्यति बेला चाहिँ एक्जुलरी भर्ब चाहिँदैन भन्ने कुरा बुझ्नु होला। So if there is no auxiliary verb in a statement we usually use, यदि स्टेटमेन्टमा चाहिँ एक्जुलरी भर्ब छैन भने कुनैमा, जस्तो डु डजको युज गर्नु पऱ्यो, के को लागि भन्दा फर प्रेजेन्ट टेन्सको लागि चाहिँ do does है, डिड चाहिँ फर पास्ट टेन्स। एक्जाम्पल हेरौँ, he plays football. अब यता हेरौँ त ही यहाँ कुनै पनि एक्जुलरी भर्ब छैन, प्लेज भनेको के हो, प्रेजेन्ट टेन्सको चाहिँ थर्ड पर्सन सिङ्गुलर फर्ममा चाहिँ प्लेज युज हुन्छ भने अब यहाँ के हो, डज लाग्ने भयो भन्दाखेरि what does he play भनेर बनाउनु पर्यो है। सो they it राइसमा चाहिँ what do they it भन्ने, वाट इटको ठाउँमा के छ यहाँ यस अरू यस लाग्यो भने डज हुन्थ्यो, तर यहाँ के भइदियो, इट भने बेस भर्ब भइदियो, त्यससँग डु लाग्ने भयो भनेर बुझ्नु होला। So what do they eat भयो। नेक्स्ट हेरौँ, सी भिजिटेड पोखरा। अब यहाँ के छ, पास्ट टेन्स छ भने हामी डिड भनिसक्यौँ। So where did she visit भने यो भिजिटेडलाई हामी के बनाउँछौँ, बेस फर्ममा चाहिँ ल्याउँछौँ जब डिडलाई एक्जुलरी भर्बको रूपमा चाहिँ हामी युज गर्छौँ भनेर बुझ्नु होला। अब एक्जाम्पल हेरौँ है त, यहाँ हामीले माथि भन्यौँ अब कसरी चाहिँ स्टेटमेन्टबाट चेन्ज गर्ने भन्दाखेरि एक्जाम्पलमा चाहिँ सबभन्दा पहिला स्टेटमेन्ट हेरौँ। 1, she is reading a book भनेको चाहिँ यहाँ आस्क अबाउट अब्जेक्ट हेरौँ। अब यो अब्जेक्टको बारेमा सोध्नु पर्यो भने she is reading a book, उनी के पढ्दैछन् त्यो बुकको बारेमा सोध्नु पर्यो, बुकलाई नै छोडेर के पढ्दैछन् भन्ने बनाउनु पर्यो भने बुकको ठाउँमा चाहिँ so what is she reading भन्नु पर्यो। अब यो बुकलाई हटाएर यो बुकको ठाउँमा के राख्नु पर्यो, हामीले वाट राख्नु पर्यो, इज यहाँ छँदैछ, त्यसपछि सी अनि त्यसपछि भर्ब राख्नु पर्यो अघिको अर्डर अनुसार। नम्बर 2 हेरौँ, statement he lives in Kathmandu भनेको छ। अब आस्क अबाउट प्लेस, हामी प्लेसलाई नै चेन्ज गर्नु पर्यो। अब यो काठमाडौँलाई हटाएर काठमाडौँको बारेमा सोध्नु पर्यो अथवा प्लेसलाई सोध्नु पर्यो भन्ने हो भने जस्तो अब यसको ठाउँमा वेयर हुन्छ, वेयर लिभ्सको लाई चाहिँ हामीले के बनायौँ, डज बनायौँ, किनभने यो V5 हो जसमा चाहिँ डज र डु मध्ये एउटा आउने भयो, डज आउने भयो, सब्जेक्ट he भयो, अनि यसलाई चाहिँ हामी के बनायौँ, लिभ बनायौँ बेस फर्ममा। ओके, नम्बर 3 हेरौँ, स्टेटमेन्ट नै छ, they will arrive tomorrow. अब टाइम हेरौँ है, यो टाइमको बारेमा सोध्नु पऱ्यो भने कुन समय हो भन्नु पऱ्यो भने when will they arrive होइन, कहिले आइपुग्छन्, कहिले टाइम, यो बुझ्नु होला। Statement Ram wrote this letter, अब सब्जेक्टको बारेमा सोध्दैछौँ हामी भने अघि नै हामीले भनेको थियौँ यदि सब्जेक्टलाई नै हामी क्वेसन बनाउनु पऱ्यो भने त्यसकै बारेमा सोध्नु पऱ्यो भने एक्जुलरी भर्ब चाहिँदैन भनेर हामीले अघि नै हेरिसकेका छौँ। So who wrote this letter, यहाँ बिचमा चाहिँ के चाहिएन, कुनै पनि एक्जुलरी भर्ब चाहिएन भन्ने हो। सो यहाँ मैले नोटमै लेखिदिएको छु, no auxiliary verb needed when who is subject भने हुको सब्जेक्टै ठाउँमा हामीले क्वेसन अथवा डब्लुएच वर्ड युज गर्दैछौँ भने त्यति बेला चाहिँ no need of auxiliary verb भन्ने बुझ्नु होला। नम्बर 5 हेरौँ, स्टेटमेन्टमा चाहिँ she is crying because she is sad. हेरौँ त, because यो रिजन भयो कि अब यहाँ सी is crying, उनी रोइराखेका छन् किनभने उनी दुखी छन् भने अब के हो, रिजन भयो। Why is she crying भने अब रिजन हो भने हामी कुनै रिजनको बारेमा सोध्दैछौँ भने वाइ, किन रुँदैछौ त, किन भन्नु पऱ्यो भने we need the reason of that activity, त्यसको चाहिँ रुनुको पछाडिको कारण खोज्दैछौँ भने वाइ भनेर लेख्नु पऱ्यो। ओके, यसरी चाहिँ तपाईँहरूले यसलाई चाहिँ राम्रो तरिकाले हेर्न सक्नुहुन्छ। Thanks for watching this video है। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल the study रुमलाई चाहिँ सब्सक्राइब पनि गर्नुहोला।